वास्तवमा डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भइसके पश्चात हामीलाई सफलता हासिल गर्नका लागि अर्थात् हामी अझ उच्च श्रेणीमा पुग्नका लागि र धेरै ठुलो सफलता हासिल गर्नका लागि भनेको चाहिँ त्यस्तो ठुलो सङ्घर्ष गर्नुपर्छ अनि पहाडै फोर्नुपर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि तपाईँ र मैले नुहाउँदै गरेको साबुनले नै तपाईँ र मेरो आफ्नो पद बढ्छ भनेदेखि, अर्थात् तपाईँ र मैले कपालमा लाउँदै गरेको स्याम्पूले अर्थात् एउटा सुन्दर अनि सुन्दरी बन्नका निमित्त मेकअपको सामग्रीहरू डिएक्सन कम्पनीले अर्ग्यानिक हिसाबले चाहिँ उत्पादन गरिदिएको छ। जुन उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीले नै तपाईँ हामी एउटा सफलताको शिखरतिर चाहिँ प्रवेश गर्न सक्छौँ भनेदेखि चाहिँ यो चिजलाई चाहिँ हामी सबैजनाले चाहिँ बुझ्नुपर्छ कि जस्तो लाग्छ मलाई वास्तवमा। र एउटा साह्रै मिठो अनि राम्रो भनाइ पनि छ वास्तवमा। जुन चिज चाहिँ तपाईलाई मलाई अर्थात् हामी मानव जाति एउटा मानव सागर अर्थात् मानव जातिलाई नै चाहिँ अशुभ छ अर्थात् स्वास्थ्यको निमित्त चाहिँ विभिन्न तरिकाले चाहिँ हानिकारक छ, त्यही चिज र त्यो विषयवस्तुलाई चाहिँ धेरैभन्दा धेरै मान्छेले फोकस गरिराखेको हामीले पाइराखेका पनि छौँ। म यहाँलाई सानो इक्जाम्पल दिन्छु, जस्तो कि जाँड रक्सी यो मान्छेलाई चाहिने चिज होइन, यसले मान्छेको प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्य बिगार्छ र यो बनाउनु पर्ने चिज पनि होइन। तर यसको फाइदा कसलाई लिन्छ? जस्तो चुरोट खैनी, पान पराग जर्दा मधुहरूदेखि लिएर यी चिजहरू चाहिँ मान्छेको स्वास्थ्यको लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हानिकारक चिजहरू हो, तत्त्वहरू हो। तर यो चिज हामीले खान हुँदैन, प्रयोग गर्न हुँदैन भन्ने कुरा पनि प्रत्यक्ष रूपमा तपाईँ हामीलाई थाहा छ। यो मिडियाबाट पनि आउँछ, विभिन्न किसिमको समाचारहरू पत्र पत्रिकाहरू मार्फत पनि हामीले देख्न सक्छौँ। र इभन त्यसैको बाहिरपट्टि कभर एउटा खोलमा पनि त्यो मदिराको बोतलमा लगाइराखेको, त्यसले लगाइराखेको ज्याकेट अर्थात् सिगरेट अर्थात् खैनीहरूको हरूमा पनि त्यसमा पनि बाहिरपट्टि पनि प्रत्यक्ष रूपमा चाहिँ लेखिराखेको हुन्छ कि स्वास्थ्यको लागि हानिकारक छ भनेर। तर त्यो चिज चाहिँ तपाईँ हामीलाई चाहिन्छ, तर त्यसको प्रत्यक्ष रूपमा फाइदा चाहिँ कसले लिन्छ? जो व्यापारी छ, जसले चाहिँ ती चिजहरू चाहिँ उत्पादन गर्यो, ती व्यक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा भइरहेको छ। दिनानुदिन रूपमा चाहिँ जाँड रक्सी चुरोट खैनी भाङ धतुरो जर्दा मधु पान परागहरूको चाहिँ उत्पादन गर्ने व्यक्ति अर्थात् त्यसको कल कारखानाहरू खोलेर चाहिँ उद्योगै क्षेत्रहरू चाहिँ चलाएर अघि बढेको व्यक्तिहरू, उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दिनानुदिन रूपमा चाहिँ उहाँहरू चाहिँ अरबपति बन्ने अर्थात् करोडपति बन्ने बाटोहरू चाहिँ दैनिक रूपमा चाहिँ तपाईँ हामीले सिर्जना गरिराखेका छौँ। तर घाटा, डबल घाटा कसलाई हुन्छ? जसले ती चिजहरूलाई चाहिँ प्रयोग गर्छ, जसले ती चिजहरूको चाहिँ सेवन गर्छ। एउटा आर्थिक हिसाबमा पैसामा पनि घाटा भइरहेको हुन्छ भनेदेखि अर्को स्वास्थ्यगत हिसाबमा पनि उसले घाटा बेहोरिरहेको हुन्छ, जसमा चाहिँ प्रत्यक्ष रूपमा प्राणघातक रोगकै रूपमा पनि चिनिन्छ, क्यान्सरजन्य रोगहरू पनि सिर्जना हुन्छ। क्यान्सर लागेर चाहिँ मान्छेको मुखहरू काटिराख्नुपर्ने, काटेर फ्याँक्नुपर्ने अवस्थाहरू आइरहेको छ भनेदेखि कतिको फोक्सो नै फ्याँक्नुपर्ने अवस्थाहरू आइरहेको छ, कतिलाई चाहिँ मृत्यु शयमा पुगेर चाहिँ मृत्युवरण गरिरहेको उदाहरणहरू प्रशस्तै मात्रामा हामीले देख्न पाइरहेका छौँ भनेदेखि ती डबल घाटा जुन चिजबाट हुन्छ, जुन चिजको प्रयोग तथा सेवनले चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ नराम्रो असरहरू पारिरहेको छ भने त्यतातिर उन्मुख भएर चाहिँ हामी अभिप्रेरित भएर लाग्नु भन्दा पनि वास्तवमा डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूले भनेको चाहिँ यी मानव क्षतिका निमित्त होइन, यी उत्पादनहरू भनेको चाहिँ प्रत्यक्ष रूपमा मान्छेको स्वास्थ्यसँग सम्बन्धित उत्पादन छ। जो व्यक्ति गाँजा भाङ धतुरो अर्थात् जाँड रक्सी चुरोट खैनीको लतमा परेको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि त्यहाँबाट छुटकारा दिन सक्ने खालको उत्पादनहरू डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूमा छ। साथसाथमा प्रत्यक्ष रूपमा ती व्यक्ति चाहिँ रोगी छ अर्थात् पीडित छ अर्थात् आर्थिक हिसाबले पनि उसको चाहिँ समृद्धको बाटोहरूलाई पक्रेर अघि बढ्न सक्ने खालको क्षमता छैन, उसँग एजुकेसन छैन, नन एजुकेटेड भएर पनि कोसिस गरिराखेको छ भनेदेखि ती त्यस्ता व्यक्तिलाई पनि प्रत्यक्ष रूपमा राहत पुर्याउने खालको सिस्टम डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा छ भनेदेखि यो सिस्टम र यो पद्धतिलाई अझै पनि नबुझ्नु अनि अझै पनि हामी चाहिँ बा कसैले डिएक्सनमा लगाएर मलाई फसायो कि, भन्ने खालको सोचहरूको सृजना चाहिँ हाम्रो आफ्नो दिमागमा, हाम्रो आफ्नो मन मस्तिष्कबाट चाहिँ सिर्जना भएर चाहिँ निस्किन्छ भनेदेखि चाहिँ त्यो चाहिँ प्रत्यक्ष रूपमा तपाईँ हामीले गलत कुरा बुझिरहेका छौँ र हामीलाई स्वयंलाई प्रत्यक्ष रूपमा चाहिँ घाटा पुग्ने खालको कामहरू चाहिँ हामीले चाहिँ अपनाइरहेका छौँ भनेर बुझे हुन्छ। तर म चाहिँ यहाँहरूलाई के सुझाव दिन्छु भनेदेखि विगत 9 वर्षको एक्सपिरियन्स छ ममा डिएक्सन कम्पनीको सिस्टमबाट। जबकि डिएक्सन कम्पनीको सिस्टममा प्रवेश हुँदाखेरिको स्वास्थ्य स्थिति र हुँदाखेरिको स्वास्थ्यको बारेमा मैले आफूले बुझ्ने तरिका कस्तो थियो र डिएक्सन कम्पनीको सिस्टममा चाहिँ प्रवेश गरिसके पश्चात डिएक्सन कम्पनीको उत्पादन र सिस्टमले चाहिँ मलाई चाहिँ मान्छेको शरीरमा चाहिँ कुन हिसाबले चाहिँ स्वास्थ्यमा चाहिँ टेवा पुर्याउनु पर्ने रहेछ र डिएक्सन कम्पनीको उत्पादनले चाहिँ के कस्ता खालका फाइदाहरू चाहिँ मानव को स्वास्थ्यको निमित्त चाहिँ गर्ने रहेछ भन्ने कुराहरू चाहिँ प्रत्यक्ष रूपमा फाइदा लिइसकेकोले गर्दाखेरि तपाईँहरूलाई मैले क्लियर रूपमा निर्धक्कको साथ भन्न सक्छु कि यदि तपाईँ अझै पनि डगमगाइराख्नु भएको छ भनेदेखि, अझै पनि दोधारमा हुनुहुन्छ भनेदेखि तपाईँभन्दा पछाडि डिएक्सन कम्पनीको सिस्टम र उत्पादनको बारेमा चाहिँ सुनेको मान्छेले भोलि सफलताको शिखर चुम्नेछ अनि सफलताको नारा लगाउँदै हिँड्नेछ अनि तपाईँ त्यही कठाइको जिन्दगी जिउँदै ग्यास्ट्रिक, अल्सर, प्रेसर, त्यसपछि सुगर, दमहरू यी यावत चिजहरू बोकेर चाहिँ अनि कुनै कुनामा बसेर चाहिँ हाम्रो पहाडतिर अर्थात् नेपालमा चाहिँ एउटा टपरीमा खरानी राखेर त्यो खरानीमा थुक्दै बस्नुपर्ने चाहिँ स्थितिहरू चाहिँ नआओस् भन्नको लागि चाहिँ यहाँलाई चाहिँ म आग्रह गर्छु विशेष गरी। र यो आग्रहलाई चाहिँ जुन हिसाबले चाहिँ तपाईँ पालना गर्नुहुन्छ र सही तरिकाले चाहिँ सफल व्यक्तिको एउटा पदलाई चाहिँ निर्धारण गरेर चाहिँ त्यो ठाउँमा पुग्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आफ्नो सबैभन्दा पहिले आफ्नो बानीलाई सुधारेर सकारात्मक बन्ने खालको कोसिसलाई चाहिँ यहाँले भरपुर मात्रामा चाहिँ आफ्नो योजनामै राख्नु। सबैभन्दा पहिले फर्स्ट एक नम्बरमा त्यो चिजलाई चाहिँ तपाईँले नोटिस गरेर राख्नुहोस् कि म सबैभन्दा पहिले सकारात्मक बन्नुपर्छ, किनकि तपाईँ आफै चुरोट तान्नुहुन्छ अनि त्यहाँदेखि अरूलाई चुरोट नखा भन्न सुहाउँदैन। तपाईँ आफै जाँड रक्सी पिएर चाहिँ ओछ्यानमा पिसाब फेर्नुहुन्छ अनि अरूलाई चाहिँ मदिरा सेवन चाहिँ मदिरापान गर्नु चाहिँ यो चाहिँ एकदम स्वास्थ्यको लागि हानिकारक हो भनेर भन्नु तपाईँलाई सुहाउँदैन। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले तपाईँ आफू स्वयं तपाईँ आफू परिवर्तन हुनु पर्यो, त्यसपछि अरूलाई चाहिँ परिवर्तन गराउने सक्ने खालको क्षमताको विकास गर्नुभयो भने पक्कै पनि तपाईँलाई डिएक्सनले सफलता हासिल गराउँछ।